तरकारी किन्न जुटको झोला बोकेर तरकारी बजारबाट फर्किँदाखेरि प्रधानमन्त्री भए जस्तो गरेर देशमा प्रधानमन्त्री हुन पाइँदैन। धारा 76 को कुरा म भन्दैछु। संविधानले चिन्न पर्यो। धारा 76 1 देखि 5 को प्रबन्ध जे छ त्यसले चिन्नु पर्यो, त्यो चिन्दैन। संसदका नजिरहरू, के अरे सर्वोच्च अदालतका नजिरहरू छन् विभिन्न बेलाका फैसलाका, तिनले चिन्दैन। र संविधानको धारा 132 को व्यवस्थाले चाहिँ यो हुन गर्न नमिल्ने काम उहाँले गरिरहनु भएको छ। किनभने देशको प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्तिलाई मानवाधिकार आयोग र अरू केही जाँचबुझका काममा बाहेक कुनै राजनीतिक जिम्मेवारीमा चाहिँ नियुक्त गर्न पाइँदैन। उहाँलाई नियुक्त गर्ने राष्ट्रपतिले पनि संविधान उल्लङ्घन गर्नुभएको छ। प्रधान न्यायाधीशको हैसियतमा उहाँलाई गर्न पाइन्न, धारा 132 को व्यवस्था हो। र प्रधानमन्त्री हुने व्यक्तिको पनि हाँकाहाँकी संविधानको उल्लङ्घन भएको छ। यो चाहिँ संविधान उल्लङ्घनको यो दृष्टान्त म तपाईँहरूका बिचमा सुरुमा राख्न चाहन्छु।